नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले रिपोर्ट सार्वजनिक भएका 55 माइक्रो फाइनान्सको अवस्था हेर्नेछौँ। कुनको अवस्था कस्तो छ र अधिकांश कम्पनीहरू घाटामा गएका छन्, किन गएका छन्, त्यसबारेमा पनि हामीले चर्चा गर्नेछौँ। र यो भिडियो चाहिँ शिक्षा दिने उद्देश्यले बनाइएको हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्र लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि युट्युबमा गएर @7stockidea जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँहरूले सब्सक्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा भिजिट गरेर तपाईँलाई उपयुक्त लागेका भिडियोहरू हेर्न तथा सुन्न सक्नुहुन्छ। भिडियोहरू हेरिसकेपछि तपाईँहरूलाई लागेका प्रतिक्रियाहरू जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। साथै कुनै सल्लाह सुझाव भए हामीलाई दिनुहोला। हामीहरू तपाईँको सल्लाह सुझाव अनुसार परिष्कृत र परिमार्जित हुँदै जानेछौँ। आजको भनाइ अन्तर्गत मैले नेपोलियन बोनापार्टको भनाइ समावेश गरेको छु। इतिहास सबैले पत्याइदिएको झुट हो। अब लागौँ जानकारीतर्फ। 55 लघुवित्तमा कुनको अवस्था कस्तो छ त? नेप्सेमा सूचीकृत 55 लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको वित्तीय रिपोर्ट सार्वजनिक गरेका छन्। रिपोर्ट अनुसार अधिकांश लघुवित्तको खराब कर्जा अनुपात ह्वात्तै बढ्नाले खुद नाफामा दबाव परेको देखिन्छ। शेयर बजारको विश्लेषण गर्ने सफ्टवेयर स्मार्ट वेल्थ प्रोका अनुसार यस अवधिसम्म आइपुग्दा समग्रमा 55 संस्थाको खुद नाफा 59 करोड 29 लाख रुपियाँ रहेको छ, जसमध्ये सबैभन्दा धेरै खुद नाफा गर्नेमा साना किसान लघुवित्त वित्तीय संस्था पहिलो स्थानमा पर्छ। यसले 3 महिना अवधिमा 30 करोड 14 लाख रुपियाँ खुद नाफा कमाएको छ। यता निर्धन उत्थान लघुवित्तले भने सबैभन्दा धेरै 14 करोड 30 लाख रुपियाँ बराबरको घाटा बेहोरेको छ। तथ्याङ्क अनुसार 18वटा संस्थाले खुद घाटा बेहोरेका छन्। खराब कर्जा अनुपात बढ्दा लघुवित्त कम्पनीहरूले थुप्रै रकम प्रोभिजन गर्नु परेको छ, जसको सिधा असर यिनीहरूको खुद नाफामा परेको हो। यस्तो अवस्था पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा पनि देखिएको छ। रिपोर्ट अनुसार लघुवित्तहरूको चुक्ता पुँजी 34 अर्ब 96 करोड 16 लाख रुपियाँ पुगेको छ, जसमध्ये साना किसानको उक्त पुँजी 3 अर्ब 33 करोड रुपियाँ बराबर रहेको छ। दोस्रोमा छिमेकको 2 अर्ब 83 करोड र निर्धन उत्थानको 2 अर्ब 61 करोडभन्दा धेरैको चुक्ता पुँजी पुगेको छ। यता बीपीडब्ल्यूको पुँजी भने 3 करोड रुपियाँ मात्र रहेको छ। यस्तै रिजर्भ तथा सरप्लस पनि साना किसानको धेरै रहेको छ। यसको रिजर्भमा 5 अर्ब 62 करोड रुपियाँ छ। छिमेकको उक्त कोषमा 4 अर्ब 18 करोड छ। यता अभियानको भने रिजर्भ तथा सरप्लस शीर्षक नकारात्मक रहेको देखिन्छ। कुल 55 लघुवित्त संस्थाहरूको रिजर्भ तथा सरप्लसमा 33 अर्ब 62 करोड रुपियाँ रहेको छ। यी कम्पनीहरूले 1 अर्ब 67 अर्ब 53 करोड रुपियाँ निक्षेप सङ्कलन गरेका छन् भने 4 अर्ब 26 अर्ब 47 करोड रुपियाँ कर्जा परिचालन गरेका छन्। लघुवित्त संस्थाहरूले बैंक तथा वित्तीय संस्थाबाट सापट लिएर कर्जा दिने गर्छन्। त्यसैगरी पहिलो त्रैमासमा यिनीहरूले 87 करोड 77 लाख रुपियाँ सञ्चालन नाफा गरेका छन्, जसमध्ये केहीको उक्त नाफा ऋणात्मक छ। सबैभन्दा धेरै सञ्चालन आम्दानी साना किसान लघुवित्तको रहेको छ। त्यस्तै प्रतिशेयर आम्दानी बीपीडब्ल्यूको सबैभन्दा धेरै छ। यसको उक्त आम्दानी 79 रुपियाँ 18 पैसा छ। 18वटाको प्रतिशेयर आम्दानी भने ऋणात्मक देखिन्छ। अब के छ त अवस्था, हामीले टेबलमा राखेर सबै लघुवित्तहरूलाई एकचोटि हेर्छौँ है त। साना किसान लघुवित्त एसकेबिबिएल हेर्नुहुन्छ भने यसको नेट प्रफिट पनि सकारात्मक छ र इपिएस 36 रुपियाँ रहेको देखिन्छ। त्यसैगरी सिबिबिएलको पनि नेट प्रफिट सकारात्मक छ, इपिएस 31 देखिन्छ। त्यसैगरी एनयुबिएलको निर्धन उत्थानको चाहिँ इपिएस पनि नेगेटिभ, प्रफिट पनि नेगेटिभ। त्यसैगरी एनआइसिएल बिएसएल नाफा बढेको देखिन्छ, मतलब नाफा छ र इपिएस 10.31 रुपियाँ देखिन्छ है त। त्यसै गरी डिडिबिएल हेर्नुहुन्छ भने पनि यसको इपिएस 22.76 देखिन्छ, नाफा सकारात्मक छ। मेरोको भने नाफा नेगेटिभ छ र इपिएस पनि नकारात्मक नै बनेको देखिन्छ। त्यसै गरी एसडब्लुबिबिएल हेर्नुहुन्छ भने नाफा सकारात्मक र इपिएस 9.88 रुपियाँ देखिन्छ। जेबिएलबीको हेर्नुहुन्छ भने जीवन विकास लघुवित्त नाफा सकारात्मक र इपिएस 40.78 रुपियाँ देखिन्छ। त्यसै गरी एफएमडिबिएलको पनि इपिएस 17.66 रुपियाँ देखिन्छ भने नाफा सकारात्मक छ। एनएमएफबिएसको हेर्नुहुन्छ भने इपिएस चाहिँ 20 रुपियाँ 31 पैसा र नाफा सकारात्मक देखिन्छ। फरवार्डको नाफा नकारात्मक छ भने इपिएस पनि नेगेटिभ नै देखिन्छ। जिबिएलबिएसको चाहिँ तपाईँले हेर्नुहुन्छ भने इपिएस सकारात्मक छ 14.07 र नाफा पनि सकारात्मक नै देखिन्छ। एसडब्लुएमएफ हेर्नुहुन्छ भने इपिएस 5.18 रुपियाँ देखिन्छ भने नाफा सकारात्मक छ। आरएसडिसीको हेर्नुहुन्छ भने इपिएस 18.76 देखिन्छ र नाफा पनि सकारात्मक नै रहेको छ। भिएलबिएसको हेर्नुहुन्छ भने इपिएस 8.01 रुपियाँ देख्नुहुन्छ भने नाफा सकारात्मक छ। एनएलबिबिएलको हेर्नुहुन्छ भने इपिएस 10.41 रुपियाँ छ भने नाफा सकारात्मक छ। एनएमबिएमएफको हेर्नुहुन्छ भने इपिएस पनि ऋणात्मक छ र नाफा पनि ऋणात्मक नै रहेको देख्नुहुन्छ। त्यसै गरी एनएमएफडिबीको इपिएस र नाफा दुवै नकारात्मक छ। एएलबिएसएलको चाहिँ नाफा र इपिएस दुवै नकारात्मक नै, नेगेटिभ नै देखिन्छ। एसएलबिबिएल स्वरोजगार लघुवित्तको हेर्नुहुन्छ भने इपिएस 12.51 र नाफा सकारात्मक छ। यसै गरी अर्को कम्पनी रहेको छ जिआइएलबीको हेर्नुहुन्छ भने इपिएस 21.98 र नाफा सकारात्मक देखिन्छ। त्यसै गरी एसएमएफडिबीको हेर्नुहुन्छ भने इपिएस 10.51 र नाफा सकारात्मक छ। केएलबिएसएलको हेर्नुहुन्छ भने इपिएस नेगेटिभ र नाफा पनि ऋणात्मक नै रहेको देखिन्छ। आइएलबिएसको हेर्नुहुन्छ भने इपिएस 2.95 र नाफा सकारात्मक छ। नाडिपको हेर्नुहुन्छ भने नाडिप लघुवित्तको इपिएस 0.42 र नाफा यो सकारात्मकसम्म रहेको देखिन्छ। एलएलबिएसको हेर्नुहुन्छ भने इपिएस 8.63 रुपियाँ र नाफा सकारात्मक देखिन्छ। त्यसपछि गएर तपाईँको समताको हेर्नुहुन्छ भने नाफा र इपिएस दुवै नकारात्मक छ। एसडिएलबिएसएलको हेर्नुहुन्छ भने नाफा सकारात्मक छ र इपिएस 7.06 रुपियाँ देखिन्छ। त्यसै गरी अर्को कम्पनी केएमसिडिबीको हेर्नुहुन्छ भने इपिएस 5.89 र नाफा सकारात्मक रहेको छ। एसिएलबिएसएलको हेर्नुहुन्छ भने इपिएस 2.77 र नाफा सकारात्मक रहेको देखिन्छ। एमएसएलबीको चाहिँ इपिएस 19.28 रुपियाँ देखिन्छ र नाफा सकारात्मक छ। एचएलबिएसएलको हेर्नुहुन्छ भने इपिएस 1.36 रुपियाँ र नाफा सकारात्मक छ। यसै गरी इपिएस 1.85 भई नाफा सकारात्मक रहेको अर्को कम्पनी रहेको छ एसएबिएसएल। सिवाइसिएलको हेर्नुहुन्छ भने 2.85 रुपियाँ इपिएस छ भने नाफा सकारात्मक छ। नेस्टोको इपिएस 41.84 रुपियाँ छ भने नाफा सकारात्मक छ। त्यसै गरी अभियानको नाफा र प्रति सेयर आम्दानी दुवै नकारात्मक रहेको छ। त्यसै गरी युएसएलबीको चाहिँ इपिएस 3.94 र नाफा सकारात्मक छ। मैले यहाँ तपाईँलाई नेट प्रफिट र इपिएसको मात्रै कुरा गरेको छु। भिडियोलाई पज गरेर रिजर्भ एन्ड सरप्लस कस्तो छ, क्यापिटलको अवस्था के छ, डिपोजिटको अवस्था कस्तो छ, लोन्स र अपरेटिङ प्रफिटको अवस्था कस्तो छ पनि तपाईँ आफै हेर्न सक्नुहुन्छ। अन्य कम्पनी रहेको छन् एमएलबिएसएलको हेर्नुहुन्छ भने नेट प्रफिट सकारात्मक र इपिएस 20.01 रुपियाँ छ। एमएलबिबिएलको 15.19 रुपियाँ इपिएस र नाफा सकारात्मक देखिन्छ। त्यसै गरी जाल्पा र जेएसएलबिबीको दुवैको इपिएस र नाफा नकारात्मक अर्थात् ऋणात्मक देखिन्छ। जिएमएफपिएसको 7.6 इपिएस छ भने नाफा सकारात्मक छ। त्यसै गरी 4.18 रुपियाँ इपिएस र नाफा सकारात्मक रहेको अर्को कम्पनी युएनएलबी रहेको छ। त्यसपछि अर्को कम्पनी रहेको छ एमकेएलबी, त्यसै गरी एसएमएफबिएस, एसएलबिएसएल र डिएलबिएस, यी चारैवटा कम्पनीको नाफा र इपिएस ऋणात्मक रहेको छ। त्यसै गरी एकेबिएसएलको इपिएस हेर्नुहुन्छ भने 18.99 र नाफा सकारात्मक रहेको छ। एमएलबिएसको इपिएस र नाफा दुवै ऋणात्मक रहेको देखिन्छ। नाफा कति छ, नेट प्रफिट कति छ भन्ने चाहिँ तपाईँ आफै स्टडी गर्न सक्नुहुन्छ। मैले भिडियो धेरै लामो हुने हुनाले मैले त्यो केवल सकारात्मक र नकारात्मक कुरा रहेको मात्रै जानकारी गराएँ। त्यसै गरी युएलबिएसएलको हेर्नुहुन्छ भने नाफा, नेट प्रफिट र इपिएस दुवै नकारात्मक रहेको छ। जिएलबिएसएलको इपिएस 3.68 र नाफा सकारात्मक छ। एसएमबीको इपिएस 6.71 र नाफा सकारात्मक छ भने डब्लुएनएलबीको चाहिँ नाफा र नेट प्रफिट दुवै नकारात्मक छ। त्यसै गरी एएनएलबीको भने इपिएस राम्रो छ 33.9 र नाफा सकारात्मक छ। त्यसै गरी बिपिडब्लुको इपिएस 89 रुपियाँ 18 पैसा र नाफा सकारात्मक छ। यो सबैभन्दा धेरै इपिएस हुने कम्पनी हो जहाँसम्म। यसरी हेर्छौँ भने 55 लघुवित्तमा चाहिँ धेरै कम्पनीहरू नोक्सानमा रहेको देखिएको छ। हामीले सकेसम्म अब लघुवित्तबाट किन्दाखेरि सकेसम्म इपिएस राम्रो भएको र सकारात्मक नाफा नेट प्रफिट गर्न सफल भएका, धेरै नेट प्रफिट भएका कम्पनीहरू, रिजर्भ एन्ड सरप्लस राम्रो भएको कम्पनीहरू हेर्नु राम्रो हुन्छ। र समग्रमा हेर्दाखेरि एक दुईटा कम्पनी भने सजिलै पिकअप गर्न सकिने खालका देखिएका छन्, जस्तो तपाईँको एसकेबिबिएल साना किसान लघुवित्त अलि ढुक्क भएर लगानी गर्न सक्ने खालको देखिएको छ। त्यस्तै छिमेक लघुवित्त पनि त्यस्तै खालको देखिएको छ। यसमा चाहिँ अब मूल्य पनि मिड रेन्ज भएको र ठिकै खालको चाहिँ रिपोर्ट आएको भनौँ, राम्रो रिपोर्ट भनौँ न। अब सबैको रिपोर्ट नराम्रो आइरहेको अवस्थामा चाहिँ दुईवटा लघुवित्तको चाहिँ मैले ठिकै सन्तोषजनक मानेको छु। यसको मतलब फेरि अरू कुनैको पनि राम्रो छैन भनेको चाहिँ होइन, तर ढुक्कसँग लगानी गर्न सक्ने खालको अब माइक्रो फाइनेन्समा चाहिँ एसकेबिबिएल देखिएको छ। अहिले बजारमा मूल्य पनि अब धेरै बढिसकेको अवस्थामा छैन। अब ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने साइडवेज ट्रेन्डमा छ। अब यहाँबाट फेरि बढ्यो भने चाहिँ यसले बुल यात्रा तय गर्ने देखिन्छ र पुरानो बटमलाई नै यो बियरिसको बटम मान्न सकिन्छ। अब योबाट धेरै तल जान सक्ने सम्भावना मैले कम देख्छु, किनभने यति धेरै माइक्रो फाइनेन्समा अलिकति राम्रो रिपोर्ट निकाल्न सफल चाहिँ एउटा माइक्रो फाइनेन्स एसकेबिबिएल हो। 874 भनेपछि यो 900 भन्दा तलपट्टिको रेन्ज भनेको यसको बाई जोन नै हो। यसर्थ तपाईँले माइक्रो फाइनेन्समा अलिक ढुक्क भएर रिस्क कम लिएर लगानी गर्छु भनेर चाहिँ सोच्नु भएको छ भने एसकेबिबिएललाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरी सिबिबिएल पनि एउटा राम्रो माइक्रो फाइनेन्सको रूपमा मैले चाहिँ लिएको छु। यसको मतलब अरू नराम्रा छन् भन्न खोजेको होइन, अरू पनि राम्रा छन्। मैले लगानी गर्नको लागि उपयुक्त राम्रो खालका माइक्रो फाइनेन्सको एउटा छुट्टै भिडियो पनि बनाउने छु है। अहिले चाहिँ सर्टकटमा मैले यति भने, दुईवटा एकदम अहिले पनि लगानी गर्न, तर सिबिबिएल चाहिँ अलिकति के हुन्छ अहिले तत्काल टेक्निकल्ली चाहिँ भन्न सक्ने अवस्थामा छैन। उसो त साइडवेज छ, साइडवेजको पनि मिड रेन्जमा छ कि बिचमा छ। अब योबाट बढ्न सुरु गर्यो भने चाहिँ हामी किन्न सक्छौँ है भोल्युमसहित। उसो त पछिल्लो दिनमा बढेको छ, भोल्युम पनि राम्रै आएको रहेछ, यो रेन्जबाट पनि किन्न सकिन्छ। तर तथापि यहाँ तल आयो भने त झनै राम्रो होइन। अहिले चाहिँ किन्दै हुनुहुन्छ अथवा किन्न खोजिरहनु भएको छ भने पनि पुरै पैसा लगानी नगर्नुहोस् होइन। जति तपाईँ किन्न खोज्नुहुन्छ त्यसको चाहिँ 30-40% मात्रै किन्नुहोला सिबिबिएल चाहिँ। यति नै भने आजको बसाइमा तपाईँहरूलाई आजको जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट यहाँहरूको समय शुभ रहोस् भन्ने कामनासहित thanks for watching. कुन ठाउँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै तपाईँको मित्र म बिदा चाहन्छु। नमस्कार, शुभ समय।